न्युमेरिकलको कुरामा चाहिँ म तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसन नपढ्नु भन्छु होइन। यो पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केट चाहिँ अलिक काइन्ड अफ इम्पोर्टेन्ट नै छ। So hello YouTube, welcome back के छ सबैजनालाई, I hope all of you are doing great होइन। अनि आज चाहिँ हाम्रो स्टडीको डे 11। अनि सो आज चाहिँ अब के के पढ्ने भनेर म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो आज पनि अलिअलि अब चाहिँ दुई तिनवटा च्याप्टर पढ्नु छ सोसलको, सामाजिकको होइन। सो म आज त्यो पढ्छु। अनि अब तपाईँहरूलाई के के चाहिन्छ यसो हेर्छु होइन, अनि त्यो पनि हालिदिन्छु। सो गाइस त्यही हो, भिडियो लास्टसम्म हेर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। So let's begin with the study है त। सो ओके गाइज, आज 6 पनि क्यान्सल। अब कति दिन बाँकी? 3-4 दिन बाँकी है त। 4 दिन बाँकी है गाइज, 4 दिन। अब 4 दिनपछि हामी इक्जाम दिन्छौँ क्या। कति छिटो आएको हेर्नु त, यत्रो 24देखि गर्न थालेको मैले, सट्टाएर 10। ल है त गाइज, पढ्नु है पढ्नु, इक्जाम आयो।
सो गाइज हेरिहाल्नु भयो, अब त 4 दिन मात्रै बाँकी छ, लाइक सिरियसली होइन। अब तपाईँहरूले यो दिन यो भिडियो हेर्ने बेला त जम्मा 3 दिन मात्रै बाँकी हुन्छ होइन। सो गाइज त्यही हो, अब राम्रोसित प्रिपेयर गर्नु जति छ अब हुन्छ नि, यो अब 3 दिनमा चाहिँ सबै सेन्टी फ्ल्याट पार्ने गरी हानिदिनुपर्छ क्या सबै होइन। अब त्यस्तै छ गाइज। अहिले चाहिँ यो भ्लगरले के पढिरहेको छ भनेर सोच्नुहुन्छ होला होइन। अहिले चाहिँ म ठ्याक्क पाराले त्यो हिजोकै सोसलको पढिरहेको छु होइन। अनि सोसलमा चाहिँ अब के के अरू अरू क्वेसन आउँदो रहेछ भनेर चाहिँ मैले चाहिँ गाइड बुक किनेको थिएँ होइन। अनि त्यो गाइड बुकबाट चाहिँ म अब यसो हेरिरहेको छु होइन, सर्टमा के के चाहिँ पढ्नु पर्ला होइन, के के चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन। सो अलिअलि इक्जाममा आउने आउने टाइपको चाहिँ मैले त्यहाँबाट पढेँ होइन। सो इक्जाम आउने भन्दा अगाडि चाहिँ तपाईँहरूले गाइड बुक पनि किन्नु पर्थ्यो क्या, किनभने अब कस्तो कस्तो क्वेसन आउँछ होइन, के कस्तो एन्सर लेख्नुपर्छ, किनकि सबै अब इक्जाम भोलि छ अनि आज अब दिनभरि खोजेर त हुन्न नि त, अलिकति टाइम पास हुन्छ नि त। सो त्यही भएर चाहिँ तपाईँहरूले नि अलिअलि गाइड बुक चाहिँ किन्नु पर्थ्यो एक दुईवटा सब्जेक्टको। सो किन्नु भएको छैन भने चाहिँ अब त्यही हो, च्याट जिपिटी हान्नु अनि पढ्नु, that will be the great solution. अब भोलि चाहिँ हामीलाई कलेजमा होइन अब इक्जाम ओरिएन्टेसन प्रोग्राम भनेर बोलाएको छ 7 बजे बिहानै।
For you guys.
सो म पनि त्यो पनि देखाउँछु, देखाउन चाहिँ होइन। सो अस्ति नै मलाई कपाल काट भनेको थिएँ होइन, इन्ट्रान्स कार्ड लिन जाने बेला। सो अब भोलि पनि इन्ट्रान्स कार्ड दिँदैन जस्तो लाग्यो, अहिले 8 बजिसक्यो। सो अब कपाल काट्ने टाइम नै छैन है। अब सो भोलि काट्नु पर्ला भनेको, तर फेरि इन्ट्रान्स कार्डै दिँदैन जस्तो लागिरह होइन। अब भोलि के कस्तो हुन्छ होइन, म बिहानै तपाईँहरूलाई यसो देखाउँछु होइन, अब कलेजमा के के भन्छ भनेर यसो मोबाइल राख्न दियो भने कलेजबाट क्या त्यो सेन्टर कता छ भनेर भनेको छैन क्या।
हामीलाई
अनि अब त्यही भएर भोलि चाहिँ अब सेन्टर यता छ, कति बजे इक्जाममा पुग होइन, अब त्यस्तै हो, राम्रोसित गर भनेर भोलि भन्छ होला सायद मेबी।
सो के के हुन्छ म त्यो तपाईँहरूलाई त भनि नै हाल्छु होइन। अनि अघि मैले ठ्याक्क कमेन्ट देखेको थिएँ इकोनोमिक्सको होइन, अब के के इम्पोर्टेन्ट छ थ्योरी होइन, अनि अब यसो न्युमेरिकलहरू के के इम्पोर्टेन्ट छ भनेर क्वेसन चाहिँ बनाउन फर्मेट भन्दा पनि भन्नुभएको थियो। सो मैले चाहिँ तपाईँहरूको लागि भनेर होइन अलिअलि इम्पोर्टेन्ट जुन हुन्छ नि इकोनोमिक्सको, त्यो चाहिँ अब म अब तपाईँहरूलाई लेखेर देखाउँछु होइन, के के चाहिँ इम्पोर्टेन्ट छ होइन, अनि कति कति मार्क्सको इम्पोर्टेन्ट हो होइन, अनि कसरी गर्दा हुन्छ होइन, अनि यो च्याप्टरबाट चाहिँ अलिकति काइन्ड अफ इम्पोर्टेन्ट के के हो भनेर चाहिँ अब म तपाईँहरूलाई देखाउँछु है त।
मैले चाहिँ होइन अब इकोनोमिक्सको चाहिँ अब important question theory plus practical दुइटै लिएर आइसकेको छु होइन। सो अब म चाहिँ तपाईँहरूलाई देखाउँछु के के कस्तो कस्तो खालको क्वेसन आउँछ भनेर होइन। सो let's go है त। ओके गाइज, यो हाम्रो फर्स्टमा चाहिँ आउँछ 5 मार्क्सको लागि डिभिजन अफ लेबर होइन। कस्तो कस्तो डिभिजन अफ लेबर गर्दाखेरि के हुन्छ, इम्पोर्टेन्ट डिसएडभान्टेजेस होइन, अनि त्यसपछि एडभान्टेजेस होइन, हो त्यस्तो त्यस्तो सोध्ने गर्छ है, 5-5वटा पोइन्ट्समा हो त्यस्तो खालको सोध्छ। सो यो पनि काइन्ड अफ इम्पोर्टेन्ट नै क्वेसन हो है। त्यसपछि इकोनोमिक्स टाइप भनेको चाहिँ त्यो हाम्रो हुन्छ नि मिक्स्ड इकोनोमी होइन, अनि त्यो अर्को तिनवटा खालको इकोनोमी छ नि हाम्रो है, हो त्यस्तो त्यस्तो खालको इकोनोमिकको त्यो टाइप्सहरू सोध्छ। अनि त्यसको एडभान्टेज के हो होइन, डिसएडभान्टेज के हो, हाम्रो सोसियलिस्ट इकोनोमी होइन, क्यापिटलिस्ट इकोनोमी हो, त्यस्तो मिक्स्ड इकोनोमी हो, त्यस्तो त्यस्तो खालको पनि सोध्छ। त्यसको एडभान्टेजेस डिसएडभान्टेजेस सबै सोध्छ। अनि हाम्रो यहाँ कन्सेप्ट अफ पिपिसी भनेको चाहिँ अब पिपिसी भनेको के हो त्यस्तो लेख्ने, अनि त्यसपछि यसको फिगर र एक्सप्लेन गर्ने भनेर नै आउन सक्छ कहिलेकाहीँ है। अनि एलोकेसन अफ रिसोर्सेस भनेको चाहिँ अब एलोकेसन अफ यो एलोकेसन रिसोर्सेस एलोकेसन चाहिँ कसरी गर्ने भनेर चाहिँ अर्को पनि एउटा क्वेसन आउने गर्छ होइन। यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ, यो चाँडै इम्पोर्टेन्ट छ, यो अलिकति इम्पोर्टेन्ट छैन होला, बट यो इकोनोमिक्सको टाइप र एलोकेसन रिसोर्सेस र डिभिजन अफ लेबर चाहिँ kind of very very important छ है। अनि त्यसपछि अर्को चाहिँ रहेको छ टाइप्स अफ मार्केट है। हाम्रो अरू अरू चारवटा टाइप्सको मार्केट छ, तर पनि यो पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केट चाहिँ अलिक काइन्ड अफ इम्पोर्टेन्ट नै छ, त्यो चाहिँ म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ क्या है।
सो यिनीहरूमा चाहिँ अब के के डिफ्रेन्स छ, एडभान्टेजेस के हो, डिसएडभान्टेज के के हो भनेर चाहिँ सोध्न सक्छ होइन। यो क्वेसन चाहिँ आउँछ आउँछ, तर अलिकति हुन्छ नि घुमाएर आउँछ क्या। अब नेपालमा चाहिँ कस्तो खालको उयो छ भनेर होइन, अब जस्तै चाइनामा चाहिँ कस्तो खालको मार्केट छ भनेर सोध्न सक्छ है। अनि यसमा पनि नेपालमा चाहिँ कस्तो खालको इकोनोमिक सिस्टम छ भनेर चाहिँ सोध्न सक्छ होइन। अनि अब यो हाम्रो अर्को रह्यो टोटल, एभरेज र मार्जिनल रेभेन्यूको चाहिँ त्यो मैले हिजो देखाएको थिएँ नि हिजोको भिडियोमा, त्यो टेबल बनाएर, अनि त्यो टेबल बनाएर चाहिँ कसरी देखाउँछ भनेर हो यस्तो खालको क्वेसन सोध्छ है। कहाँ गयो, हो यस्तो खालको क्वेसन सोध्छ। अनि हामीले यसलाई आफैले फिल गरेर अनि यहाँनिरबाट चाहिँ हामीले डायग्रामहरू पनि बनाउनु पर्ने हुन्छ होइन। अनि त्यसपछि हाम्रो रहेको छ डेरिभेसन भनेको चाहिँ अब यो मोनोपोली मार्केटको र अनि त्यसपछि पर्फेक्ट कम्पिटिसन मार्केटको चाहिँ डेरिभेसन गर्न लाउँछ हामीलाई चाहिँ, त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट नै छ है। अनि त्यसपछि relation of MC to MR भनेको चाहिँ एमआर र एमसी त्यो फिगर बनाउनु पर्छ नि हामीले जुन हो, त्यो फिगरमा फिगर नसोधिकन चाहिँ रिलेसन एमसीको र एसीको चाहिँ रिलेसन कस्तो छ भनेर चाहिँ हामीले पोइन्टमा लेख्नुपर्ने हुन्छ। अलिअलि एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ 5 मार्क्समा आयो भने। अनि त्यसपछि अब हुन्छ नि, अब एक्सप्लेन गरेपछि त्यसको फिगर पनि अलिअलि बनाइदिनु हुन्छ, आफैले सपोज गरेर बनाइदिनु पर्ने हुन्छ होइन। अनि त्यसपछि टिएफसी, टिबिसी, टिसी, एसी त्यो पनि टेबलवाला आउँछ। Okay, let me show you. ए यो पनि यस्तो खालको टेबलहरू आउँछ होइन। यो पनि यहाँनिर टेबल दिएको हुन्छ अनि हामीले चाहिँ अब यो के के हो भनेर फिल गर्नुपर्ने हुन्छ। अनि यहाँ यत्रो 5वटा भयो भने दुईवटाबाट चाहिँ हामीलाई दुईवटाको फिगर बना भनेर आउने गर्छ है। ओके, त्यो पनि भइहाल्यो। अनि त्यसपछि एमआर र एमसी कर्भ भनेको चाहिँ एमआर टु एमसी भनेपछि त्यो एउटा लङ रन र सर्ट रन भन्ने हुन्छ होइन। अनि त्यसपछि हामीले अब त्यो चारवटा फिगर यसरी बनाउने खालको हुन्छ नि, हो त्यो वाला नि काइन्ड अफ इम्पोर्टेन्ट छ। त्यो चाहिँ 8 मार्क्समा नै आउन सक्छ होइन। यो चाहिँ काइन्ड अफ 8 मार्क्स नभए 5 मार्क्समा आउन सक्छ है। त्यो चारवटा फिगरवाला हुन्छ होइन, यो के अरे हाम्रो पर्फेक्ट कम्पिटिसनको त्यो वाला चाहिँ अलिकति काइन्ड अफ इम्पोर्टेन्ट नै छ। सो तपाईँहरूले त्यो चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है। त्यसपछि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन, यो भनेको चाहिँ एउटा न्युमेरिकल हो जुन मैले हिजैको भिडियोमा देखाइसकेको छु। सो तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि classical theory of profit, rent, interest, wages हो, यो वाला चाहिँ लामो लामो भास छ है। यो चाहिँ 8 मार्क्समै आउँछ, 8 मार्क्समै आउँछ। यसको चाहिँ फिगर, एक्सप्लेनेसन होइन सबै नै हुन्छ। फिगर चाहिँ सबैमा चाहिँ छैन, जस एक दुईवटामा फिगर भन्नाले पनि टेबलहरू जस्तो छ होइन। सो तपाईँहरूले त्यो पनि पढ्न सक्नुहुन्छ, त्यो पनि kind of very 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 important हो। म तपाईँहरूलाई देखाइहाल्छु कस्तो आउँछ भनेर। गाइस यसको चाहिँ यस्तो यस्तो खालको आउँछ होइन। अब यो हामीले चाहिँ 8 मार्क्समा आएको हुन्छ। सो हामीले चाहिँ यो पुरै, हामीले यो चाहिँ पुरै बनाउनु पर्ने हुन्छ है। अनि यो 8 मार्क्समा आयो भने चाहिँ हामीले यहाँदेखि हामीले यहाँसम्म गर्नुपर्ने हुन्छ, यहाँसम्म गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ इम्पोर्टेन्ट छ, यो 5 मार्क्समा इम्पोर्टेन्ट है, हेर्न सक्नुहुन्छ। यो 5 मार्क्समा पुरै लेख्नुपर्ने हुन्छ है। यो फेरि 5 मार्क्समा इम्पोर्टेन्ट। यो पनि यो अनसर्टेनिटी बियरिङ थ्योरी र अनि त्यसपछि हाम्रो रिस्क बियरिङ थ्योरी चाहिँ एउटै हो हुन चाहिँ, तर यो दुइटाबाट चाहिँ एउटा फिक्स आउँछ है। Kind of very very important. So तपाईँहरूले यो क्लासिकल थ्योरीहरू चाहिँ राम्रोसित पढ्न सक्नुहुन्छ। यो चाहिँ काइन्ड अफ 10 मार्क्समा आउँछ, 8 र 2 गरेर होइन। अनि त्यसपछि हाम्रो यो सब्सटिट्युसन थ्योरी अफ वेज, यसको चाहिँ दुईवटा टाइप छ है। यो सब्सटिट्युसन्स भयो एउटा, अनि त्यसपछि वेज फन्ड थ्योरी हुन्छ दुईवटा। सो तपाईँहरूले यो पनि पढ्न सक्नुहुन्छ होइन। अनि रिकार्डियन थ्योरी अफ रेन्ट, यो पनि काइन्ड अफ 5 मार्क्समा इम्पोर्टेन्ट छ। सो यो पनि पढ्नुहुन्छ। यसमा चाहिँ टेबल बनाएर फिगर बनाएर गर्नुपर्ने हुन्छ। सो यो पनि काइन्ड अफ धेरै इम्पोर्टेन्ट छ। यो लास्ट च्याप्टरमा पढेको थियो हामीले चाहिँ। सो यो पनि kind of very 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 important छ, यो पनि पढ्नु होला नबिर्सिकन है। अनि त्यसपछि हाम्रो रहेको छ फेरि मोनिटरी पोलिसी होइन। मोनिटरी पोलिसी भनेको के के हो होइन। अनि टाइप्स अफ ब्याङ्क, यो चाहिँ 8 मार्क्समा नै आउन सक्छ अरू 5 मार्क्समा नै आउन सक्छ है। सो यो चाहिँ पढेर जानु, यो चाहिँ बच्चैदेखि पढ्यो होला, सबैलाई आउँछ होला। यसको टाइप्स के के हो होइन, कमर्सियल ब्याङ्कको टाइप्स के के हो। कुनै बेला चाहिँ central bank, what is define central bank भनेर, अनि त्यसपछि कमर्सियल ब्याङ्कको त्यो हुन्छ नि इम्पोर्टेन्स अथवा एडभान्टेज के के हो डिफाइन गर भनेर पनि भनेको हुन्छ होइन। अनि बजेट फर्मुलेसन यो 5 मार्क्समा आउन सक्छ है। अनि बरोइङ भनेको इन्टरनल बरोइङ र एक्सटर्नल बरोइङ हुन्छ। सो एउटा इन्टरनल बरोइङको चाहिँ टाइप्सहरू लेख होइन, के के हुन्छ भनेर चाहिँ सोध्न सक्छ। अनि त्यसपछि टाइप्स अफ ट्याक्स भनेको दुई तिनवटा हाम्रो टाइप्स छ नि ट्याक्सको, हो त्यो पनि सोध्न सक्छ। अनि त्यसपछि यो चाहिँ फ्री क्वेसनमा हुन्छ।
यो पनि 5 नभए 8 मार्क्समा सोध्न सक्छ यो दुइटा। फरेन ट्रेड भनेको के हो होइन, यसको इम्पोर्टेन्ट के हो अनि डिसएडभान्टेज के हो, एडभान्टेज के हो भनेर सोध्न सक्छ। फरेन इम्प्लोइमेन्ट भनेको नि अब यो पनि अलिकति लामो क्वेसन बनाएर सोध्ने हुन्छ होइन। सो यसमा नि अब के हो इम्प्लोइमेन्ट भनेको, फरेन इम्प्लोइमेन्ट भनेको के हो, के के फाइदा हुन्छ, के के बेफाइदा हुन्छ भनेर सोधेको हुन्छ। अनि काइन्ड अफ प्लान फर्मुलेसन पनि kind of very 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 important छ है। अनि तपाईँहरूलाई चाहिँ म एउटा सजेसन दिन्छु होइन, यो एसडिजिएस पढ्दा चाहिँ 17वटै पढ्नु पर्दैन होइन। जुन जुन नेपालमा लागु छ नि, जस्तै 1 2 4 8 जस्तै लाग्यो हो, यति नै यतिवटा यो 1 2 4 8 हो कि 1 2 3 8 समथिङ के को थियो हो, तिनीहरू मात्रै तपाईँले यो नेपालमा मात्रै लागु हुन्छ। सो यिनीहरूको मात्रै पढ्दा हुन्छ होइन। अनि लास्टमा त्यो न्युमेरिकलको कुरा आयो। न्युमेरिकलको कुरामा चाहिँ म तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसन नपढ्नु भन्छु होइन, किनभने स्ट्यान्डर्ड डेभिएसनको भन्दाखेरि चाहिँ यो ल्यास्पियर र प्यासेसकै आउँछ क्या, इजी पनि हुन्छ। सो तपाईँहरूलाई चाहिँ म सजेसन गर्छु यही पढ्नु भनेर। स्ट्यान्डर्ड डेभिएसनको धेरै हुन्छ क्या लामो, सो गिदी हुन्छ, त्यही भएर चाहिँ यो दुइटा पढ्नु भन्छु। सो यति गर्नु भने चाहिँ तपाईँहरूको जे होस् होइन, इकोनोमिक्समा चाहिँ काइन्ड अफ राम्रै ग्रेड आउँछ भनौँ न, किनकि यिनीहरू नै हो क्या सबभन्दा इम्पोर्टेन्ट चाहिँ।